भुन्टीलाई साथ दिन एक्कासी भुपेन्द्रको दाई आइपुगेका छन्। हो दर्शकवृन्द, जब भुपेन्द्र दाई पहाड गए लगत्तै भुन्टीलाई धेरै यातना दिन्छन् भन्ने भुन्टीलाई लागेर भुन्टी कहिले पनि नफर्किने गरेर घर छोडेर गएको थिए। तर एक्कासी भुपेन्द्रको दाई घर आइसकेपछि भुपेन्द्रको भाउजूको भने होस उडेको छ र त्यसैमा जेरी पनि मिलेको थिए। जेरी र भुपेन्द्रको भाउजू मिलेर जेरी र भुपेन्द्रको विवाह गर्ने तयारी गरेको थिए, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। एक्कासी भुपेन्द्र दाईको उपस्थितिले सबैजनाको होस उडेको छ। हो दर्शकवृन्द, जब भुपेन्द्र दाई आए लगत्तै भुन्टी खै भनेर आफ्नो बुढीलाई सोध्ने बेलामा भुन्टी मलाई थाहा छैन कहाँ गई भनेर भनेका हुन्छन्। तर तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ, भुन्टी कहाँ गइन् तुरुन्त छिटोभन्दा छिटो भन् भनेर थर्काएका हुन्छन्। जब यदि थर्काइसकेपछि भुपेन्द्रको भाउजूको भने होस उडेको छ र जब भुपेन्द्रको अवस्था देखिसकेपछि भुपेन्द्र दाईलाई थाहा भएको हुन्छ कि पक्कै पनि भुन्टीलाई दुःख दिनको लागि दुःख दिएको छ पक्कै पनि भनेर भुपेन्द्रलाई थाहा हुन्छ। र भुपेन्द्रले भनेका हुन्छन्, मलाई तुरुन्त अहिले कहाँ गएको छन् भुन्टी भनेर मलाई भन, होइन भनेपछि तँलाई मैले जानेको छु भनेर थर्काएका हुन्छन्। तर बिचरा भुन्टी भने उता बाटोमा टोलाउँदै हिँडेको हुन्छन् र मनमा नै सोच्दै हिँडेको हुन्छन् कि घर बुढिया त छोडेर आएँ मैले, तर अब म कहाँ जाने होला भन्दै मनमा धेरै कुराहरू खेलाउँदै हिँडिराखेको हुन्छन्। र उता भने भुन्टीको बाबा लडेर खुट्टा भाँचेर हस्पिटलमा पुऱ्याएका हुन्छन् जमुना दिदीले। जब जमुना दिदीले उता हस्पिटलमा पुऱ्याएर यता टोकलेलाई फोन गरेका हुन्छन्, जसरी हुन्छ 15,000 रुपियाँ पैसा पठा बाबु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि टोकाले एकदमै चिन्तामा परेको हुन्छ र त्यसै बेलामा भगवान् स्वरूप बनेर मास्टर आएका हुन्छन् र मास्टरले पैसा दिएका हुन्छन्। मास्टरले पैसा दिएर टोकले घर पठाउन पुगेको हुन्छ। जब घर पठाएर आउने बेलामा त्यहाँ मास्टरलाई नभेटिसकेपछि टोकले भने धेरै आत्तिएको हुन्छ, कहाँ जानुभयो होला र मलाई धेरै सहयोग गर्ने मान्छे कता जानुभयो होला भनेर आत्तिएको हुन्छ। र यता भने भुपेन्द्रको दाई घर आए लगत्तै भुपेन्द्रको भाउजूलाई धेरै थर्काएका हुन्छन् र भुपेन्द्रको भाउजू र जेरीको सपना भने सबै चकनाचुर भएको छ। एक्कासी भुपेन्द्र दाईको उपस्थितिले सबै सपनाहरू चकनाचुर भएको हो। र यता भने भुन्टी टोलाउँदै हिँडेको छन् र भुपेन्द्र दाईले भने बारम्बार भुन्टी कहाँ गएको हुन् मलाई तुरुन्त भन् भन्दै थर्काएका हुन्छन्। र भुपेन्द्र भने रुँदै भुन्टी भन्दै बोलाइराखेका हुन्छन्। र भुपेन्द्रको भाउजूले भने झुटो कुरा लगाएका हुन्छन्, भुन्टीले त जस्तो सडक छापसँग बस्दैन र डिभोर्स गर्छु भनेर गएको छे भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको दाइले भनेका हुन्छन्, मलाई अरू केही थाहा छैन, भुन्टी कहाँ गइन् मलाई यति भन भनेर भनेका हुन्छन्। उता भने भुन्टी टोलाउँदै बाटोमा हिँडिराखेका हुन्छन् र बाटोमा हिँड्ने बेलामा एक्कासी चक्कर आएर ढल्न लागेका हुन्छन्। त्यसै बेला।